सेवा साथीहरू नमस्ते, फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आशा साथमा भिडियो पनि लिएर तपाईहरुको सामुन्ने आइसकेको छु। आज चाहिँ साथीहरू हिजो जस्तै नै गोठाला जानेछौँ। हस् तपाईँ भिडियो हेर्दै गर्नुहोला।
I
high पनि भनिदिनु, माया बाँडिदिनु सबैलाई एक हातले हो।
I
एकदम धेरै गर्मी छ साथीहरू, के गर्नु, बिहान बेलुका चाहिँ धेरै नै जाडो हुन्छ फेरि। अनि अब चाहिँ हामी भैँसी फुकाउनु जाँदैछौँ रिदम र म। रिदम चाहिँ भैँसी फुकाउनु गयो। रिदमले फुकाउने कि मामुले हो?
Money.
साथीहरू मैले चाहिँ के अरे पाइपको पानी तल कोपीको दल राखेको छ, त्यहाँ कोपीको दलमा छर्काएर के पो कुबिन्डोहरू रोपेको छु, त्यहाँ पानी लगाइदिनु पऱ्यो भनेको। एकदम धेरै गर्मी छ र झन्नै बिर्सेर मरेर भैँसी फुकाएर गइरहेछु। अब चाहिँ साथीहरू म चाहिँ यहाँदेखि नै पाइप तानेर लानु पऱ्यो। पल्लालाई पनि लगाइदियो। हो यसरी लगाउनुपर्छ ज्ञानी, यसरी अठाउ न अठाउ पाइप। तर भैँसीले खाएर पनि यति पलाएको छ, ठिकै छ। यहाँ रिदमले चाहिँ पानी लाउँदैछ, यहाँ नि छ। साथीहरू मैले इस्कुस पनि रोपेको छु, अनि यी भैँसीले खाइदिएर यस्तो भएको छ। यहाँ पनि यसलाई पनि पानी लाउनु र सबै ठुट्टै ठुट्टै।
Money. Oh.
ल साथीहरू हामी चाहिँ शीतलमा बसिराखेको छौँ, रिदम र म चाहिँ। हाम्रो आइँहरू चाहिँ त्यहाँ चढ्दैछ, कुखुराको खोरले एउटा चाहिँ छेलिएर रहेछ। अनि हामी चाहिँ यहाँ सिरिरी हावा पनि आउँदैछ, अनि एकदम मजाले बस्दैछौँ। रिदम चाहिँ गोठाला गर्नु भनेपछि साथीहरूको पनि त खुसी हुँदैन। हाम्रो आइ त मजाले चढ्दैछ।
यता होइन नि रिदम फोहोर एकछिन पके के हो खोइ।
E
ए
M
हाम्रो आइहरू चाहिँ त्यहाँ चढ्दैछ।
Bash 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 bash
के हो नानी त्यो यता हेरेर भनिदेऊ त।
bash bash.
Pass हो।
Oi oi oi.
ए साथीहरू मेरो हातमा चाहिँ माइली किरा बसिरहेको छ, को कोले चिन्नुहुन्छ कमेन्ट गर्नु है। आएर मजाले बसिरहेको छ यहाँ।
Cina.
रिदमले पनि अहिलेसम्म खेलायो त्यहाँ ऊ चाहिँ ऊ हाम्रो एउटा आई चाहिँ त्यहाँ चढ्दैछ, अर्को आई चाहिँ यहाँ पौडी हाल खेल्नुलाई पसेको होला माछाको दहमा। धेरै गहिरो भयो, गहिरोमा फेरि भैँसीहरू ऊ खेल्दैन रहेछ। धेरै अग्लो भयो भनेको त के को अग्लो छोड्दा माछाको दहभित्र त भैँसी पौडी खेल खेल गर्मी भयो। पानी पर झरी असिना झरो बर बर ला उठ्नु सकिनस् कि क्या हो? उठ्नु सकेर भैँसी चाहिँ पौडी खेल्छस् नि ठुलो दहमा उठ ल
Money, money,
तान्नु पर्ने होला फेरि किन आइज आइज छिटो निक्लै आइज। अब सक्दैन होला नि निक्लिनु। मुसै भैँसी मुसै भैँसी कसो गर्नुभयो?
E
अनि तिमी चाहिँ रुयौ? म रुयो पो रहेछ।
U U
भाग्यौ त्यता? डर लाग्यो?
Budu
बोजू बोलाउनु गएको? किन बोजू चाहिँ?
Bui
अब उही भएर।
Amma amma amma.
ल साथीहरू माछा चाहिँ भैँसी पौडी खेलेर धमिलाई बनाइदियो। उठ्नु नसकेर मेरो पनि एकछिन त सातो खाइदियो। मैले सिङबाट तानेर उठाएँ, निक्लिनु चाहिँ आफै निक्ल्यो। ल रिदम चाहिँ सुत्नु गयो, सुत्दै फोन हेर्ने हेरेर भैँसी चाहिँ यता चढ्दै। अब म चाहिँ घाँसहरू काट्नु पऱ्यो। परतिर हिँड, परतिर चर। यहाँ सानो आइ पनि यहाँ। म चाहिँ अब सम्पूर्ण घाँसहरू नै काटिदिनु पऱ्यो साथीहरू। त्यतातिर हिँडेर चढाउँदै फेरि कहाँ गइहाल्छ एकैछिन यहाँहरू त।
ल साथीहरू, मैले चाहिँ घाँस काटिसकेँ, यति नै काट्नु पऱ्यो। साथीहरू अलिकति घाँस काटेको, आमामा पसिनाले त घाम एकदम चर्को लागिरहेको छ। र यहाँ चुचुरो पनि दामी फुलेको रहेछ। अब यो फुलमा चाहिँ मौरीहरू आउँछ, मौरीले यसको रस लान्छ। ल साथीहरू, बिहान अलिक रोजनले चिर्नु भएको थियो, मैले अलिक चिरेँ। अब चाहिँ जानु पऱ्यो, भैँसी पनि फेरि कहाँ पुग्छ। ओह, भैँसीले त आएन रहेछ, कहाँ पुग्यो नि अब फेरि। साथीहरू भैँसी त कता गयो गयो। ल साथीहरू, म चाहिँ माथि आइसकेँ, गोरुदेखि घरदेखि धेरै माथि आइसकेँ। माथितिर पनि भैँसी भेटिनँ। ओह, कतापट्टि गयो गयो। अब साथीहरू म चाहिँ पुर्ने बारीपट्टि खोज्नु जाँदैछु, त्यतापट्टि गएको छ कि छैन। ल साथीहरू, भैँसी चाहिँ यहीँ आएको रहेछ, यहाँ आएको रहेछ भैँसी चाहिँ। यिनीहरू त साथीहरू कम्ता भैँसीले दुःख दिएन, मैले चाहिँ भैँसी यहीँ भेटेँ। अब चाहिँ लगेर जान्छु। हो हो, कसले के मार्दैछ, पानी चाहिँ लास्टै धुमी लागिरहेको छ। पाखा मार्दैछन् कि के, गाउँबाट पाखा मार्नु आउनु भएको छ कि के मान्छेहरू। अब एक दुई दिनमा लान्छु होला। मैले अस्तिको भिडियोमा, योभन्दा अगाडिको भिडियोमा पर्सि भोलि लाने भनेको थिएँ, भ्याउनु भएन। अब त्यस्तै हुन्छ समस्या मान्छेको। हेर न भैँसी कुद्छ आमामामा, यस्तो उसको रिस उठ्छ कि लेक झार्नु नपाएर। अब साथीहरू भैँसी चाहिँ यतै चरोस्, अगाएको छैन नि त, अब भागेको भागेको छ, भागेर पनि के गर्नु। आमामा, यो लुगा कसले भत्काएको? रिदमले हो? अँ, जोन्सन नै। हस् त साथीहरू, आजको दिन चाहिँ हाम्रो यसो नै बित्यो। मैले घाँसहरू काटेँ, गोठाला गरेँ, दाउराहरू चिरेँ, भैँसी हरायो खोजेँ। यसरी नै हाम्रो चाहिँ रिदमको र मेरो चाहिँ दिन बित्यो। अनि खाजा पकाइ खानु पऱ्यो भनेको ढिलो भइसक्यो। अब क्यामेरा अफ गरेर पनि हरेक कुरा भ्याउनुपर्छ नि त। अनि त्यही भएर हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भए सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि चाहिँ बाई बाई।